नमस्कार सबैजनालाई। आज फेरि एउटा भिडियो बनाएर तपाईहरुको सामुने पस्किँदैछु। यो भिडियो चाहिँ किन बनाउँदैछु भने भर्खरै मैले हाम्रो सिक्किम क्रोनिकलको भाइ एरन राईको अन्तर्वार्ता हाम्रो प्रिय आदरणीय खतिवडा अंकलसँगको हेरेपछि बनाउने निश्चय गरेकी हुँ। हुन त पारिवारिक सम्बन्ध छ अनि अंकलले पनि धेरै अध्ययन गर्नुहुन्छ। उहाँले सायद आमाको अस्ति कविता बहिनीसँगको पडकास्ट पनि हेर्नुभयो होला र पनि it might have escaped his memory or mind. त्यसै कारण म यो भिडियो बनाएर तपाईहरू सामुने पस्किँदैछु। हुन त आमाले बारम्बार भन्नुहुन्छ छोरी नबनाउन भनेर, भिडियो नबनाउनु, नबोल भनेर। आजकलको वातावरण हेरेर आमाले नबनाउने भन्ने भन्दा भन्दै पनि मैले फेरि बनाउँदैछु। मलाई चाहिँ के लाग्छ भने एउटा झुट बारम्बार बारम्बार सहीचोटि बोल्यो भने मानिसले, हामीले यदि प्रतिक्रिया दिएनौँ भने त्यो नै सत्य ठान्न सक्छ भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। अनि मैले तब मात्र बोल्छु जब मेरो बाबालाई प्रहार हुन्छ अघि। अनि आज चाहिँ म के भन्न चाहन्छु भने अस्ति आमाले भन्नु त भएको थियो तर सायद धेरैले सुन्नु भएन होला। अनि मिथ्या पनि उडाइएको थियो। पहिला राजनीतिज्ञहरू कस्तो हुन्छ त्यो तपाईहरू सबैलाई थाहा भएको कुरा हो। अनि मिथ्या के उडाइएको थियो भने भण्डारीले सिक्किम फर्काइ ल्याउँछ भनेर चाहिँ भनेको भनेर एउटा झुटो कुरा फैलाइएको थियो सिक्किमभरि। त्यो कसले गरेको उहाँहरूलाई नै थाहा होला, कतिजना होलान् कतिजना अहिले नहोलान्। उहाँहरूको आत्माको लागि चिर शान्तिको लागि पनि म कामना गर्छु। तर 69को 79को बाबाहरूको म्यानिफेस्टो पनि मैले सार्वजनिक गरेकै थिएँ अघि पनि। त्यहाँनिर केवल लेख्नु भएको छ कि हामी सिक्किमको आत्मा सम्मान बचाउँछौँ भनेर। त्यहाँ कुनै पनि जग्गामा हामी सिक्किमलाई फेरि देश बनाउँछौँ भनेर लेखिएको छैन। अनि जब बाबा अनि उहाँका टोलीहरू सबै भारतको संविधानलाई साक्षी राखेर त्यसको झण्डा, देशको झण्डाको मुनि कसम खाएर मुख्यमन्त्री, मन्त्री, एमएलए बन्नु भएको छ भने त्यसैको विरुद्ध गएर देश फर्काइ ल्याउने कुरा गर्नु चाहिँ मूर्खता हो। हो, गाउँ बस्तीमा धेरै सोझा जनता थिए अनि मानिसहरूले यो मिथ्यालाई पत्याए पनि होला, तर यो चाहिँ एउटा राजनीतिक भ्रम फैलाइएको थियो। तपाईहरूले चाहनुहुन्छ भने म त्यो फेरि मेनिफेस्टोको अन्तिम पन्ना जहाँनिर लेख्नु भएको छ कि हामी सिक्किमको आत्मसम्मान बचाइराख्छौँ भनेर, त्यो म फेरि पनि तपाईहरूको लागि हालिदिनेछु। यो एउटा कुरा भयो। अर्को कुरा अंकलले के राख्नुभयो भने उहाँहरू मभन्दा धेरै ठुलो, आमाभन्दा ठुलो हुनुहुँदो रहेछ, आज मात्र चाल पाएँ मैले होइन। त म त जब यो विद्रोह हुँदै थियो तब त म त दुधे बालक भन्दा अलिकति ठुलो मात्र थिएँ, तर म राजनीतिक परिवेशमा हुर्केकी हुँ। अहिले पनि धेरै मानिसहरू हामीलाई सम्पर्क गर्नुहुन्छ, सायद बाबाको छोरी भनेर या आमाको छोरी भनेर। अनि I am an aware citizen, म पोलिटिसियन होइन, I am an aware citizen. के कहाँ हुँदैछ त्यो मलाई थाहा छ। अघि त्यसै सन्दर्भमा के भन्न चाहन्छु भने अब नेपाली सिट चाहिँ फर्काइ ल्याएन, कुरा गरेन, हिम्मत थिएन त्यस्ताका नेताहरूमा भनेर जुन कुरा राख्नुभयो त्यसको चाहिँ म घोर प्रतिरोध जनाउन चाहन्छु। उहाँलाई मात्रै होइन, जतिजना मानिसहरूले यस विषयमा कुरा राख्नुहुन्छ उहाँहरूसँग म उहाँहरूलाई प्रतिवाद जनाउँछु। किन भन्दाखेरि सरकारमा आउन साथ होइन आरसी पौडेल अङ्कलले, आरसी पौडेल साहबले जुन चाहिँ दुईटा मुद्दा राखेर सुप्रिम कोर्टमा केस गर्नुभएको, पछि गएर सुप्रिम कोर्टमा गयो अघि, त्योमा के थियो भने नेपाली सिट आरक्षण गर्नुपर्छ भनेर थिएन है, त्यो तपाईँहरूले राम्ररी बुझिराख्नुहोस्। उहाँहरूको के थियो भने एउटा सङ्घ सिट उडाउनु पर्ने, अनि अर्को चाहिँ कुरा के थियो भने as per the population ratio उहाँहरूको चाहिँ सिट आरक्षण हुनुपर्छ भनेर थियो। अब अल्टिमेटली गएर कुरा त्यही हो, नेपालीहरूको बाहुल्य बेसी भएकोले गर्दाखेरि नेपालीहरूको सिट बढ्ने कुरा त्यो स्वाभाविक हो। तर भन्नुमा चाहिँ जुन चाहिँ केस छ त्यसमा चाहिँ नेपालीको सिटको चाहिँ आरक्षण गर्नुपर्छ भनेर चाहिँ छैन, एज पर प्रोपोर्सन सिट दिनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। अनि जब उहाँले केस लगाउनु भयो अघि, तब केस चाहिँ के हुन्छ, सबजुडिस। सबजुडिस भएको म्याटरमा मानिसले बोल्न पाइँदैन, त्यो त सबैलाई थाहा होला, सबैजना सानोतिनो केसतिर फसेकै होला होइन। भनेपछि बाबाले जबसम्म 14.6 मन्थ्स उहाँले राज गर्नुभयो तब उहाँले यसको विषयमा बोल्न पाउनु भएन। अनि अन्त्यमा गएर बिएलको पक्षमा भनौँ न, अब जब आयो तब के आरोप लगायो, भण्डारीले 14 करोड चाहिँ जजहरूलाई खुवाएर चाहिँ बिएलको लागि जित हासिल गर्यो, नेपालीहरूलाई हराए, भण्डारी चाहिँ बिएलको पक्षधर भनेर फेरि अर्को अफवाह फैलाइयो। पत्याउनेले पत्याए, आजसम्म पनि पत्याउँछन्। तर एउटा मुख्यमन्त्री भएपछि उहाँले जो अल्पसंख्यक छ, हामी बहुसंख्यक समुदाय भएकोले गर्दा उहाँहरूको प्रोटेक्सनको लागि कतिवटा काम गर्नुपर्ने हुन्छ। त्यसो भन्दैमा उहाँले नेपाली भाषाको आन्दोलन पनि अगुवाई गरेर उहाँले त्यो पनि त गर्नुभयो होइन। अङ्कलले भने जस्तै पछि गएर बिएलले सरकार ढालिदियो, हाम्रो 4 जना नेपाली एमएलएहरूको समर्थन। बिएललाई म दोष लाउँदिनँ, किनभने उहाँहरूले आफ्नो लागि जे ठिक सम्झिनु भयो उहाँहरूले गर्नुभयो। तर धोका दिने त बिएलले त दिए दिए अरे नि त, तर आफ्नै समुदायकले पनि त दिए होइन। अनि फेरि गएर जुन चाहिँ यो केस चाहिँ गएर 93मा मात्रै एन्ड भएको मलाई लाग्छ। I'm not very sure about the date, 92 93मा मात्र गएर यसको फैसला भएको भने 93 देखि अगाडिदेखि नै चामलिङ साहबको दबदबा बन्नु थालिसकेको थियो। यो जातपातको राजनीति गाउँघरमा गएर फस्टाइरहेको बेलामा उहाँले त नेपाली एक होस् भनेर बस्नु भएको थियो नि होइन। तब त उहाँकोमा समय नै कहाँ थियो? यदि समय रहेको भए मलाई लाग्छ, मेरो पूर्ण विश्वास छ मेरो थियो मेरो बाबामा कि उहाँले यसको पनि केही न केही फैसला जरुर गर्नुहुन्थ्यो भनेर। तर अब उहाँ हुनुहुन्न। उहाँ बादमा 25 वर्ष चामलिङ साहब चिफ मिनिस्टर बस्नुभयो। खतिवडा अङ्कल उहाँ एजी पनि हुनुहुन्थ्यो होला मलाई लाग्छ। अनि फेरि उहाँ त आफै यत्रो धुरन्धर वकिल होइन। हामी मानिसहरू, हामी जनताहरू भनौँ न, हामीले केस किन गर्दैनौँ? हामी सही छौँ, हाम्रो पक्ष कडा छ भने पनि किन केस गर्दैनौँ? किनभने वकिलको खर्च धेरै हुन्छ भनेर कोर्ट धाउनु पर्यो होइन। तर उहाँ त आफै वकिल हुनुहुन्छ नि, उहाँलाई केले छेकेको थियो 25 वर्ष गर्नमा? नेपालीको लागि यति नै चिन्तित हुनुहुन्छ भने आज पनि तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ। जहिले भेट्दा पनि तपाईँ एकदमै एनर्जेटिक हुनुहुन्छ भने uncle, what is stopping you? लड्नुहोस् न हामी हाम्रो लागि। अनि अन्तमा गएर म एउटा कुरा अर्को के राखौँ भन्दै थिएँ भने, अब यस्तै हो, बोल्दा बोल्दै बिर्सिने बानी पनि भएको छ। अब 50 कटेपछि यस्तै होला पनि अघि। अनि अर्को के कुरा सम्झेको थिएँ भने सायद भुलेछु। आमाले भन्नुहुन्छ आवेशमा नआउनु छोरी, आवेशमा आउँदाखेरि चाहिँ अरूले धेर फाइदा उठाउँछ भनेर भन्नुहुन्छ। तर के गर्ने, जब जब हुनु त हो बाबा एउटा राजनीतिज्ञ भएकोले गर्दाखेरि उहाँको नाम आउनु स्वाभाविक होला अघि। अनि उहाँलाई मन पराउने नमन पराउने व्यक्तित्वहरू पनि हुन्छ, त्यो पनि मान्छु। तर खै कुनी किन हो, 8 वर्ष बित्न लाग्दा पनि बाबाको नाम आउँदाखेरि चाहिँ कटक्क चित्त दुखिहाल्छ। अनि म छोरी भएकोले गर्दाखेरि यो भिडियो बनाएर पस्किँदैछु। अङ्कल अन्यथा नठान्नुहोस् होला अघि, तपाईँ मेरो अङ्कल हुनुहुन्छ, म तपाईँको छोरी, प्रज्वल उज्जवलहरू जस्तै तपाईँको छोरी हो। त्यस कारणले गर्दा माफ पनि माग्दै यो भिडियो चाहिँ म समाप्त गर्न चाहन्छु। धन्यवाद, शुभ दिन।